भनेर सम्झिनुहोस्, किनभने उत्तरी ध्रुव र दक्षिणी ध्रुव चाहिँ हाम्रो रेखा होइन, बिन्दु हो, त्यसैले दुईटा त्यहाँबाट कम हुन्छ, 179 वटा भनेर सम्झिनुहोस्। ल हेर्नुहोस्, धन्न सर हजुरलाई रिस उठ्दो रहेनछ, सेम कुरा 18 चोटि भन्नुभयो तर पनि ल ठिक छ, अब चाहिँ के गर्ने, अब रिसाएर हुँदैन है। ल हेर्नुहोस् त, 111मा पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको अर्धगोलाकार अथवा अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? अक्षांश हो कि देशान्तर हो कि दुवै हो कि दुवै होइन? हो, यसको सही आन्सर हो देशान्तर है। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुव भन्ने बित्तिकै तलमाथि भनेर सम्झिनु पर्यो, तलदेखि माथिसम्म है, माथिल्लो पृथ्वीको सबभन्दा टपदेखि सबभन्दा बटमको पोइन्टसम्म जोड्ने अर्ध। यहाँ दुई तिनवटा कुरा ख्याल गर्नुपर्छ है। देशान्तर भन्ने बित्तिकै दुई तिनवटा कुराहरू आउँछ सँगसँगै जोडिएर। एउटा उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म जोडिएको भन्ने सम्झिनु पर्यो, अर्को लम्बीय रेखा भन्ने सम्झिनु पर्यो, अर्को अर्धवृत्ताकार रेखा भन्ने सम्झिनु पर्यो, अर्को काल्पनिक भन्ने सम्झिनु पर्यो। अब काल्पनिक अक्षांश भने पनि देशान्तर भने पनि ए अब त यसको सब भन्छु होला भन्नुभयो। ल क्वेसन नम्बर 12मा जाउँ त। हिमशिला आइसबर्ग भनेको के हो? ल भन्नुहोस् त, पहाडको फेदीमा रहेको हिउँ हो कि पहाडमा रहेको हिउँको ढिस्को हो कि समुद्रमा तैरिएको हिउँको ढिक्का हो कि जमिनमा रहेको हिउँको थुप्रो हो? हो, ग हो भन्नुभयो। यसको सही आन्सर ग हो। ए समुद्रमा रहेको हिउँको ढिक्कालाई हिमशिला भनिन्छ है। समुद्रमा रहेको हिउँको ढिक्कालाई हिमशिला भनिन्छ, जो समुद्रमा तैरिएको अवस्थामा हुन्छ। ल 112 को आन्सर ग भयो है, 112 को आन्सर ग। ल 13मा जाउँ। सुमात्रा, जावा, कालिमान्तान, सुलावेसी जस्ता टापुहरू कुन राष्ट्रमा रहेका छन्? ल भन्नुहोस् सर। हिमशिला तैरन्छ भन्नुभयो। हो, हिमशिला तैरन्छ है, हिमशिला पानीमा तैरिएको अवस्थामा हुन्छ। ल भन्नुहोस् त, पराजुली सम्झना। ल अब के गर्ने, गाह्रो छ। 113मा जाउँ। सुमात्रा हो, सुमात्रा मैले तपाईँलाई केमा पढाएको छु भन्नुहोस् त? एसियाको सबैभन्दा ठुलो ज्वालामुखी सुमात्रा, जुन कुन देशमा पर्छ? इन्डोनेसियामा। त्यसो हो भने सुमात्रा इन्डोनेसियामा पर्ने बित्तिकै जावा पनि इन्डोनेसिया, कालिमान्तान पनि इन्डोनेसिया, सुलावेसी पनि इन्डोनेसिया लगायतका चाहिँ टापुहरू इन्डोनेसियामा पर्छ भनेर सम्झिनु पर्यो। ताइवान भन्दै हुनुहुन्छ, ताइवान होइन है, ताइवान होइन, इन्डोनेसिया। ल हेर्नुहोस्, सबैभन्दा लामो अक्षांश रेखा कुन हो? भन्नुहोस् त, सबैभन्दा लामो अक्षांश रेखा कुन हो? सबैभन्दा हुन्छ हुन्छ सम्झनाजी हुन्छ है, नआत्तिनुहोस्। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो है। भूमध्य रेखालाई सबैभन्दा लामो अक्षांश रेखा भनेर चिन्ने गरिन्छ। कर्कट रेखालाई दुई पटक पार गर्ने नदी कुन हो? ल भन्नुहोस्, कर्कट रेखालाई दुई पटक पार गर्ने नदी कुन हो? ल हेरिरहेको हुन्छु है विनोदजी, म हेरिरहेको हुन्छु। ल हेर्नुहोस् त, कर्कट रेखालाई दुई पटक पार गर्ने नदी कुन हो? ल सी भन्नुभयो, माली भन्नुभयो। माली भन्ने अप्सनमै छैन, माली भन्ने त देशको नाम हो है, माली देशको नाम हो। ए अँ, भुकमाली, तपाईँले फर्मुला सहित लेखिदिनु भयो, कस्तो राम्रो है। ल यसको सही आन्सर हो माही नदी है। भूमध्य के अरे कर्कट रेखालाई दुई पटक पार गर्ने नदी माही नदी हो, जुन कहाँ पर्छ? भारतमा पर्छ है, माही नदी भारतमा पर्छ। मैले तपाईँलाई क्लासमा पढाउने बेलामा एउटा कोड भनेको छु, भुकमाली, भुकमाली भन्ने कोड सम्झिनु। कङ्गो भन्दै हुनुहुन्छ यता चाहिँ फेसबुकतिर, होइन है, कङ्गो होइन साथीहरू, माही नदी हो यसको सही आन्सर। चाहिँ भूमध्य रेखालाई दुई पटक पार गर्ने नदी चाहिँ कङ्गो नदी हो, कर्कट रेखालाई दुई पटक पार गर्ने माही नदी र अर्को मकर रेखालाई दुई पटक पार गर्ने नदी लिम्पोपो नदी हो भनेर हामीले क्लासको दौरानमा चाहिँ कुरा गरेका छौँ। हो शिवराज गिरीजी भुकमाली हो है सर भन्नुभयो, कस्तो राम्रो कुरा, भुकमाली। 116मा जाउँ त, गर्जनेवाला चालिसा भनेर कुन क्षेत्रलाई चिनिन्छ? है भर्खर भनेको कुरा, ल हेर्नुहोस् है। अब तपाईँलाई यहाँ झुक्काउँछ है, यहाँनिर उत्तरी भनेको छ, यहाँनिर दक्षिणी भनेको छ, यसले झुक्काउँछ। के सम्झिनु पर्यो? गर्जनेवाला चालिसा जहिले पनि दक्षिणी अक्षांशमा पर्दछ है। अब यसमा कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, तपाईँ हाम्रो ध्यान चाहिँ भ्यालुमा मात्रै गइरहेको हुन्छ, 40 डिग्रीदेखि 60 डिग्रीसम्म मात्रै भनिरहेको हुन्छ हामीले, तर इक्जाममा क्वेसन आइदिन्छ एउटा उत्तर अर्को दक्षिण, अनि गाह्रो पर्छ। त्यही भएर यस्ता कुराहरू चाहिँ सम्झिनु पर्यो है। हो, यो चाहिँ दक्षिणमा मात्रै हो, तर यही क्वेसनमा गर्जनेवाला चालिसाको ठाउँमा घोडी अक्षांश भनेर भने भए दुइटै हुन्थ्यो है। 25 देखि 35 सम्म उत्तर पनि हुन्थ्यो, दक्षिण पनि हुन्थ्यो। तपाईँले धेरै जानिसक्नु भएको छ। ल 117मा जाउँ। कुल अक्षांश रेखा कतिवटा हुन्छन्? ल भन्नुहोस् त। सर भुकमालीको भन्नु न भन्नुभयो हाम्रो एकजना साथीले। भुकमाली भनेको एउटा कोड हो क्या, भूमध्य रेखालाई दुई पटक पार गर्ने कङ्गो, कर्कटलाई दुई पटक पार गर्ने माही, अनि मकरलाई दुई पटक पार गर्ने लिम्पोपो भन्ने एउटा कोड हो। ए म मात्रै हो कि अरू पनि छ होला पढ्ने अनि बिर्सने भन्नुभयो। ठिक छ, त्यो जिकेको राम्रो पाटो भनेको त्यही हो, पढ्दैछ चाहिँ बिर्सिँदैछ भन्ने कुरा। ल ल हेर्नुहोस्, कुल अक्षांश रेखा, अक्षांश रेखा भन्यो भने जहिले पनि 179 वटा है। अक्षांश रेखा भन्यो भने जहिले पनि 179 वटा छ है। रेखा 179, अक्षांश 181, भेरी गुड। भूमध्य रेखा र प्रधान मध्याह्न रेखा एउटै होइन र सर? कसरी हुन्छ सचित्राजी? भूमध्य रेखा तेर्सो 0 डिग्री हो, अनि प्रधान मध्याह्न रेखा चाहिँ ठाडो 0 डिग्री हो। तेर्सो र ठाडो कहिले चाहिँ एउटै हुन्छ र? होइन नि। एउटा भूमध्य रेखा भनेको 0 डिग्री अक्षांश हो, प्रधान मध्याह्न रेखा भनेको 0 डिग्री देशान्तर हो। कसरी एउटै हुन्छ र? है, एउटै होइन। ल, अक्षांश रेखाहरू जहिले पनि 179 वटा हुन्छ। अक्षांश भन्यो भने 189 वटा, के अरे 181 वटा, जसमा दुईवटा घटाएर अक्षांश रेखा 179 वटा हुन्छ भनेर सम्झिनुहोस् है। ल 118मा जाउँ त। लन्डनको ग्रिनविचलाई आधार मानेर संसारको प्रमाणिक समय कहिले निर्धारण गरियो? ल चाहिँ लन्डनको, बेलायतको लन्डनको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर संसारको प्रमाणिक समय कहिले निर्धारण गरियो? ल भन्नुहोस्। 118को क भन्नुभयो, क हो र? क होइन होला। 117को कुल छ त सर 181 हो कि? होइन होइन, रेखा यहाँ हेर्नुहोस् त, रेखा कुल अक्षांश भने भए 181 वटा हुन्थ्यो, यहाँ रेखा भनेको छ है। रेखा भनेपछि जहिले पनि 79 वटा है, रेखा भनेपछि जहिले पनि 79 वटा भनेर सम्झिने है ललित बुढाजी। रेखा भन्ने बित्तिकै 179 वटा, रेखा भनेन कुल अक्षांश भन्यो भने 181 वटा। ल हेर्नुहोस्, 118को सही आन्सर हो 1884 नोभेम्बर 1। 1884 नोभेम्बर 1मा बेलायतको लन्डन सहरको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर संसारको प्रमाणिक समय निर्धारण गरियो। ल 119मा जाउँ त। सबैभन्दा धेरै देश भएर जाने रेखा कुन हो? ल हेर्नुहोस्, सबैभन्दा धेरै देश भएर जाने अथवा कुन देश, कुन रेखा सबैभन्दा धेरै देश भएर बग्छ, बग्छ भन्दा पनि पार गर्छ होइन, अगाडि बढ्छ भन्यो भने कर्कट रेखा। कर्कट रेखा कतिवटा देश भएर पार गर्छ भन्नुहोस् त? कतिवटा देश भएर पार गर्छ? ल कतिवटा भन्नुहोस्, सङ्ख्या भन्नुहोस्। कर्कट रेखा कतिवटा देश भएर पार गर्छ, कतिवटा देश छुन्छ? हो, एकजनाको 13 आयो, अरू जम्मैको 17 आयो। भेरी गुड, 17वटा है, 17वटा देश भएर अगाडि बढ्छ, जुन सबैभन्दा धेरै सङ्ख्या हो। कर्क चाहिँ भूमध्य रेखा 13वटा देश भएर जान्छ, कर्कट रेखा 17वटा देश भएर जान्छ, मकर रेखा 10वटा देश भएर जान्छ, सुमेरु वृत्त 8वटा देश भएर जान्छ, कुमेरु वृत्तमा देशै पर्दैन है, कुमेरु वृत्तमा कुनै पनि देशै पर्दैन। प्रधान मध्याह्न रेखामा 8वटा देश पर्छ र अन्तर्राष्ट्रिय तिथि रेखामा 4वटा देश पर्छ भनेर सम्झिनु पर्यो। वही माना साउ अश्रेयाजी, वही माना साउ अभावमे चिता डट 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 भन्नु कस्तो राम्रो कुरा है। वही माना साउ अभावमे चिता मौली मौ भव, कस्तो राम्रो कुरा।
ओइ माना साउ अभावमे चिता मौली मोबब भनेर हामीले कर्कट रेखा पास भएर जाने 16वटा देशको के अरे 17वटा देशको कुरा हामीले क्लासमा मजाले गरेका छौँ है। मैले गरेको छु, तपाईँले कतिको गर्नुभएको छ त्यो तपाईँलाई थाहा होला। ल हेर्नुहोस् 120मा जाउँ। उत्तरी ध्रुव पट्ट लगाउने भएर चाहिँ पत्ता लगाउने हो है यो। उत्तरी ध्रुव पत्ता लगाउने, उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? उत्तरी ध्रुव कसले पत्ता लगाए? उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति हुन् रोल्ड एमन्सन, जो अमेरिकाको नागरिक हो है। अमेरिकाको नागरिक रोल्ड एमन्सनले सन् 1909 4 महिना 6 गते है, सन् 1909 4 महिना 6 गते के गरे त भन्दा उत्तरी ध्रुव पत्ता लगाए है। हो रोबर्ट पियरे, ए के अरे रोल्ड एमन्सन होइन है, रबर्ट पियरे हो। म त यहाँ गफै गफको तालमा चाहिँ मैले यता लगाइछु, होइन, यसको आन्सर ग चाहिँ हो, रबर्ट पियरे। अमेरिकाका नागरिक रबर्ट पियरेले सन् 1909 4 महिना 6 गते अप्रिल 6 मा चाहिँ उत्तरी ध्रुव पत्ता लगाए है, रबर्ट पियरे। ठिक छ। ल हेर्नुहोस् त 121मा जाउँ। उत्तरी ध्रुव आसपासमा फैलिएको महासागरको नाम के हो? ल उत्तरी ध्रुव आसपासमा फैलिएको महासागरको नाम के हो? ल भन्नुहोस्। उत्तरी ध्रुव आसपासमा फैलिएको महासागरको नाम सुमेरु महासागर हो। ल उत्तरी ध्रुव आसपासमा फैलिएको महासागरको नाम सुमेरु महासागर हो। त्यसैले सुमेरु महासागरलाई कस्तो महासागर भनिन्छ? उत्तर ध्रुवीय महासागर भनिन्छ है। गिनिबो माबाको अर्थ म अहिले लास्टमा भनिदिन्छु ल। उत्तरी ध्रुवको औसत तापक्रम, त्यो क्वेसन पनि होला अहिले सायद। उत्तरी ध्रुवको औसत तापक्रम 0 डिग्री सेन्टिग्रेड हुन्छ, दक्षिणी ध्रुवको औसत तापक्रम -5 डिग्री सेन्टिग्रेड हुन्छ है। ल ओके, 122मा जाउँ त। दक्षिणी ध्रुव पेरी हो कि पेरी होइन, पियरे हो, पियरे है, पियरे हो भनेर सम्झिने। अब पेरी पेरी भने नि जेरी भने नि तपाईँले बुझे हुन्छ है। ल हिजोदेखि सोधेको सोधैछु भन्नु बिचरा हरिशङ्कर प्रजापतिजीले, म आज चाहिँ नबिर्सिकन भनिदिन्छु है। ल हेर्नुहोस्, दक्षिणी ध्रुव कहिले पत्ता लागेको भन्नुभयो? उत्तरी ध्रुव 1909मा पत्ता लागेको, त्यसको 2 वर्षपछि चाहिँ सन् 1911मा दक्षिणी ध्रुव पत्ता लाग्यो भनेर सम्झिनु पर्यो है। दक्षिणी ध्रुव पत्ता लाग्यो 1911मा। ल दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली को हो? पहिलो नेपाली को हो ल भन्नुहोस् त। दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली को हो? ए भन्दै हुनुहुन्छ साथीहरूले, ए हो र? फेसबुकका साथीहरूले भन्नुहोस् त, ए हो? 123 को भन्नुहोस् त। रविन्द्र भन्नुभयो, ठिक छ, रविन्द्र बस्नेत हो है। दक्षिणी ध्रुवमा पुग्ने पहिलो व्यक्ति रविन्द्र बस्नेत हो। हेरिरहेको छु विनोदजी, हेरिरहेको छु है। ल कस्तो राम्रो कुरा गर्नुभयो विनोदजीले यहाँ। 1911 पत्ता लगाउने रोल एमन्सन अनि पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत है। How excellent you are Vinodji. ल हेर्नुहोस्, रविन्द्र बस्नेत दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली हो है। ल अब हाम्रो यहाँ चाहिँ एकजनाले होइन भन्नुभयो, के होइन भन्नुभयो मैले बुझिनँ है। ल 124मा जाउँ त। कुनै पनि ठाउँ भूमध्य रेखाबाट कति टाढा छ वा कति नजिक छ भन्ने कुरा के को आधारमा निर्धारण गरिन्छ? कुनै पनि ठाउँ भूमध्य रेखाबाट कति नजिक छ वा कति टाढा छ भन्ने कुरा के को आधारमा निर्धारण गरिन्छ भन्यो भने अक्षांशको आधारमा निर्धारण गरिन्छ है। अक्षांशको आधारमा निर्धारण गरिन्छ है, अक्षांशको आधारमा निर्धारण गरिन्छ भनेर सम्झिनु पर्यो। ल 125मा जाउँ त। तलका मध्ये हावापानीमा असर गर्ने तत्त्व कुन कुन हुन्? ल भन्नुहोस् त, हावापानीमा चाहिँ असर गर्ने तत्त्व कुन कुन हो? उत्तरी ध्रुवमा वासुदेव ढकाल भन्नुभयो। ल कस्तो राम्रो कुरा गर्नुभयो।
ल हो, यसको आन्सर हो डी, माथिका सबै है, माथिका सबै। ल यसको आन्सर माथिका सबै। हावापानीमा अक्षांशले पनि चाहिँ प्रभाव पार्छ, त्यो ठाउँको भौगोलिक अवस्थिति कस्तो छ त्यसले पनि असर पार्छ, वन जङ्गल कतिको छ त्यसमा त्यसले पनि असर गर्छ, सामुद्रिक दूरी समुद्रदेखिको दूरी कस्तो छ त्यसले पनि असर पार्छ है, जस्ता चाहिँ विभिन्न फ्याक्टरहरूले चाहिँ असर पार्छ है। विश्वकर्मा पनि छ त कुनमा? विश्वकर्माको कुरा आउला अहिले। र चाहिँ भुवन सिंह विश्वकर्मा चाहिँ अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली हो है। भुवन सिंह विश्वकर्मा अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली हो। ल हेर्नुहोस्, अक्षांश बढ्दै जाँदा तापक्रममा कस्तो असर पर्छ? अक्षांश बढ्दै जाँदा तापक्रममा कस्तो असर पर्छ भन्न पनि सक्छ, अथवा अक्षांश र तापक्रमको सम्बन्ध कस्तो हुन्छ भन्न पनि सक्छ। सम्बन्ध कस्तो हुन्छ भन्यो भने उल्टो हुन्छ, के हुन्छ भन्यो भने घट्छ। अक्षांश बढ्दै जाँदा तापक्रम घट्छ। अब यो कति चाहिँ कुरा गर्ने हो यसको बारेमा, होइन? हो, धेरै कुरा गरियो नि त होइन क्लासको दौरानमा। ल ठिक छ, 127मा जाउँ अब। अन्तर्राष्ट्रिय तिथि रेखा कुन रेखाको नाम हो? ल भन्नुहोस् त, अन्तर्राष्ट्रिय तिथि रेखा कुन रेखाको नाम हो? अन्तर्राष्ट्रिय तिथि रेखा कुन रेखाको नाम हो? 180 डिग्री देशान्तर रेखा। अब तपाईँलाई यहाँनिर कहिलेकाहीँ के हुन्छ थाहा छ? यही क्वेसन यही सोध्यो है, क्वेसन यही सोध्यो, अनि यसैमा चाहिँ के भनेर दिन्छ अप्सन? अप्सन एमा 180 डिग्री पूर्वी देशान्तर रेखा, अप्सन बीमा 180 डिग्री पश्चिम देशान्तर रेखा, अप्सन सीमा 180 डिग्री देशान्तर रेखा। त्यो भयो भने कुन लाउने हो? देशान्तर, 180 डिग्री देशान्तर रेखा मात्रै भएकोमा लाउने हो, किनभने यसलाई न पूर्व भन्न पाइन्छ न पश्चिम भन्न पाइन्छ, दुइटै एउटै रेखा भएपछि यसको नाम 180 डिग्री देशान्तर रेखा मात्रै हो भनेर सम्झिनु है, 180 डिग्री देशान्तर रेखा। ल 28मा जाउँ त, अन्तर्राष्ट्रिय तिथि रेखा कुन आकारको छ? ल अन्तर्राष्ट्रिय तिथि रेखा कुन आकारको छ? बाङ्गो टिङ्गो छ है, बाङ्गो टिङ्गो, कन्फ्युजन नहुने। अब देशान्तर रेखाहरू अर्धवृत्ताकार छ है, देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्छ है। 180 देशान्तर रेखा बाङ्गो टिङ्गो हुने काट्ने देश किरिबाटी भन्नुभयो विनोदजीले, चारवटा देश, टोटोकिस भन्दै हुनुहुन्छ हाम्रो सन्तोष सोलुजी होइन, कस्तो राम्रो कुरा टोटोकिस। ल चारवटा अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गो टिङ्गो छ। किन बाङ्गो टिङ्गो बनाएको यसलाई भन्दा किनभने यो सिधा पर्यो भने यसले विभिन्न देशहरूलाई विभाजन गर्छ र एउटै देशलाई बिचबाट काट्यो भने यतापट्टि 22 यतापट्टि 23, यतापट्टि 22 गते भइरहेको हुन्छ, यतापट्टि 23 गते हुन्छ, समस्या भयो नि त होइन। एउटै देशमा यतापट्टि 22 गते चलिरहेछ, उतापट्टि आधी भागमा चाहिँ 23 गते चलिरहेछ, लफडा हुने भयो। त्यही भएर यसलाई चाहिँ के मानेको त भन्दा यसलाई चाहिँ सहमतिको आधारमा यसलाई चाहिँ बाङ्गो टिङ्गो बनाऊ है। बाङ्गो टिङ्गो बनाएपछि चाहिँ आवश्यकता अनुसारले चाहिँ चेन्ज गर्न पाइयो है, आवश्यकता अनुसारले चाहिँ यसलाई घटाउन बढाउन पाइयो अथवा होइन आवश्यक अनुसारले चाहिँ यसलाई बङ्ग्याउन सकियो भन्ने हिसाबले बाङ्गो टिङ्गो बनाइयो भनेर सम्झिनु पर्यो है। ल अन्तर्राष्ट्रिय तिथि रेखामा पर्ने देश कुन होइन? ल हेर्नु हो, यो कुन होइन भने अलि गाह्रो हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखामा पर्ने देश कुन होइन भन्यो भने ल 129 को कुन होइन भन्नुहोस् त। 129 को हो डी भन्दै हुनुहुन्छ, कस्तो राम्रो कुरा। कङ्गो पर्दैन है, कङ्गो पर्दैन। पर्ने देशहरू टोटोकिस भनेर हामीले चारवटा कुरा गरेका छ। टोटोकिस, टोगो, टोकेलाउ, किरिबाटी र समाओद्वीप है। टोगो, टोकेलाउ, किरिबाटी र समाओद्वीप भनेर सम्झिनु पर्यो। ल भूमध्य रेखा कति देश भएर जान्छ? ल हेर्नुहोस् त, भूमध्य रेखा कति देश भएर जान्छ? ल भन्नुहोस् त, भूमध्य रेखा कति देश भएर जान्छ? 10 भन्दै हुनुहुन्छ यता फेसबुकतिर साथीहरूले, कोही साथीले डी भन्दै हुनुहुन्छ, होइन। यसको सही आन्सर हो अप्सन सी है। भूमध्य रेखा 13वटा देश भएर जान्छ है, भूमध्य रेखा 13वटा देश। हाम्रो योगेश श्रेष्ठजी तरिकासहित भन्दै हुनुहुन्छ, साई सोही जीबी युकेको किमा रिडेक, कस्तो राम्रो कुरा। साई सोही जीबी युकेको किमा रिडेक भनेर भूमध्य रेखाले छुने 13वटा देशहरू तरिकासहित भन्दै हुनुहुन्छ साथीहरू। ल हेर्नुहोस् 131मा जाउँ त। कर्कट रेखा कति देश भएर जाने गर्दछ? कर्कट रेखा कति देश भएर जाने गर्दछ? अघि पनि कुरा गरियो, 17वटा देश भएर जाने गर्दछ कर्कट रेखा, जुन सबैभन्दा बढी हो है, जुन सबैभन्दा बढी हो। ल त्यस पछाडि आएर मकर रेखा कति देश भएर जाने गर्दछ? हाम्रो कसले भन्नुभयो यो कुरा भन्दा कमलाजीले भन्नुभयो है। कमला पौडेलजी मामा बिबिसी पिएन भन्दै हुनुहुन्छ, ठिक छ। मामा बिबिसी पिएन हो अथवा मामा बिबिसी पिएन हो भनेर सम्झिनु पर्यो। मामा बिबिसी पिएन भन्नुहुन्छ हाम्रो रिना बोहराजीले पनि, कस्तो राम्रो कुरा। ल हेर्नुहोस् त्यस पछाडि आएर अगाडि बढौँ। मकर रेखा कतिवटा देश भएर जान्छ? 10वटा देश भइहाल्यो, 10वटा देश भएर जान्छ। त्यस पछाडि सुमेरु वृत्त कति देश भएर जाने गर्दछ? सुमेरु वृत्त कति देश भएर जान्छ भन्नुहोस् भन्नुहोस्। हो, आफू क्यानाडा अरू स्विडेन, कस्तो राम्रो कुरा गर्नुभयो। आफू क्यानाडा अरू स्विडेन, विनोदजी है। ल आफू क्यानाडा अरू स्विडेन सत के अरे कहाँ गयो? 8वटा देश भएर जान्छ है, 8वटा देश भएर जान्छ, जसलाई हामीले सम्झेका छौँ। योगेशजी पनि भन्दै हुनुहुन्छ आफू क्यानाडा अरू स्विडेन भनेर, ल ठिक छ। आश्रयाजी सुमेरु 8 कुमेरु 0 है, कस्तो राम्रो कुरा। सरिता कटेलजी नमस्कार सर भन्नुहुन्छ, नमस्ते। ल 134मा जाउँ त। कुमेरु वृत्त कति देश भएर जाने गर्दछ? कुमेरु वृत्त 0 देश, 0 भन्ने अप्सन छैन, त्यसैले कुनै पनि होइन, माथिका अप्सन मध्ये कुनै पनि ठिक छैन भनेको। किनभने कुमेरु महासागर अन्टार्क्टिका महादेश भएर अगाडि बढ्छ, अन्टार्क्टिका महादेशमा कुनै पनि देश छैन, त्यसैले यसको सही आन्सर हो माथिको कुनै पनि होइन है। ल 90 डिग्री उत्तरी अक्षांशलाई के नामले चिनिन्छ? ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, 90 डिग्री उत्तरी अक्षांशलाई कुन नामले चिनिन्छ? ल 90 डिग्री उत्तरी अक्षांशलाई उत्तर भनेपछि दक्षिण हुने कुरो हुन्छ त? हुँदैन। उत्तर भनेपछि उत्तरी ध्रुव। 90 डिग्री उत्तरी अक्षांशको नाम उत्तरी ध्रुव हो भने 90 डिग्री दक्षिणी अक्षांशको नाम हो दक्षिणी ध्रुव है। 180 डिग्री हुँदा कसरी बाङ्गोटिङ्गो हुन्छ? हो, 180 डिग्रीलाई आधार मानेर चाहिँ आवश्यकता अनुसार बङ्ग्याएको हो कि। अब तपाईँले यो चाहिँ देशान्तर रेखाहरू यसरी तान्दै तान्दै विश्वमा तान्दै तान्दै गएको होइन, यो चाहिँ विभिन्न वैज्ञानिकहरूको सहमतिको आधारमा होइन, वैज्ञानिक चाहिँ भूगोलविदहरूको सहमतिको आधारमा चाहिँ निर्धारण गरिएको हो। त्यसैले यो अन्तर्राष्ट्रिय तिथि रेखालाई आवश्यकता अनुसारले चाहिँ फ्लेक्जिबल बनाइएको छ। यति हो सम्झिने कुरा। 90 डिग्री दक्षिणी अक्षांशलाई दक्षिणी ध्रुव भनिन्छ भनेर सम्झिने है, दक्षिणी ध्रुव भनिन्छ भनेर सम्झिने। ल त्यस पछाडि आएर अन्टार्क्टिका महादेश के को आसपासमा फैलिएको छ? ल भन्नुहोस्, अन्टार्क्टिका महादेश के को आसपासमा फैलिएको छ भनेर सम्झिने, भन्नुहोस् त, के को आसपासमा फैलिएको छ अन्टार्क्टिका महादेश? दक्षिणी ध्रुवको है। अन्टार्क्टिका महादेश दक्षिणी ध्रुवको आसपासमा फैलिएको छ। हो, पुष्कर विक्रम कार्कीजी सीमा सिधा, अझ सी पनि प्रशान्त महासागरमा 180 डिग्री सिधा छ भने। ए दिल्लीराज चन्द सर हजुरको क्लास हुँदा त होप 100 ओभर हुन्छ भन्नुभयो, ठिक छ है। तपाईँको त एउटा कन्फिडेन्स चाहिँ बिल्डअप गराउन सक्नु पनि हाम्रो लागि एकदम ठुलो चाहिँ सफलता हो है। सर सूत्रहरू मेसेन्जरमा पठाइदिनु न है भन्नुभयो हाम्रो आरपी शर्मा लामिछानेजीले। त्यस्तो सुविधा चाहिँ छैन है, अहिलेसम्म त्यस्तो सुविधा चाहिँ आइसकेका छैन। हो, करिब 165 मिटर चाहिँ माथि जाँदा 1 डिग्रीको चाहिँ हाराहारीमा तापक्रम घट्छ है। ल